भुपेन्द्रको होस आइसकेको छ, तर होस आए पनि भुपेन्द्रको बोली भने फुटेको छैन, किनभने डाक्टरले भनिसकेका छन् चारैतिर हड्डीहरू चर्केको छ र हिँड्न नसक्ने र बोल्न नसक्ने भएको छ तपाईँको भाइ भनेर भुपेन्द्रको दाइलाई चाहिँ भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शक पनि यतिखेर भने डाक्टरले तपाईँको भाइको बोली भने आउँछ आउँदैन, हिँड्न सक्छ सक्दैन त्यो यतिखेर भन्न सकिन्न, अब बिस्तारै पछि थाहा हुन्छ भनेर डाक्टरले भनेपछि भुपेन्द्रको दाइले भने हामी जे जस्तो गर्न पनि तयार छु, जे जति खर्च गर्न पनि तयार छु, जसरी भए पनि मेरो भाइलाई अपरेसन गरेर हुन्छ कसरी हुन्छ, छिटोभन्दा छिटो सन्चो बनाइदिनु पर्यो डाक्टर साहब भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तर डाक्टरले भने अपरेसन गर्नुपर्ने भए हामीले भनिहाल्थ्यौँ नि तपाईँहरूलाई, अहिले यतिखेर अवस्था नै यस्तै छ, अब होसमा आए पनि उहाँको बोली र उहाँको आवाज र हिँड्न सक्ने भने उहाँ यतिखेर भएको छैन, तसर्थ पछि बिस्तारै थाहा हुनेछ भनेर यस खालका कुराहरू डाक्टरले भुपेन्द्रको दाइ र भाइलाई सुनाएको दृश्य हामीले देख्न सक्छौँ। तर यो कुराहरू भुन्टीलाई भने पक्कै पनि थाहा छैन। हो दर्शक पनि यति धेरै माया र मोह गर्ने आफ्नो श्रीमती भुन्टीको कुराहरू यतिखेर भुपेन्द्रले सुनिरहेका हुन्छन्, तर बोल्न भने सकिरहेको हुँदैन। यसरी अन्य केटीहरूसँग लागेर आफ्नो श्रीमती भुन्टीलाई अनेक बहानामा घरबाट निकाल्दै दाजु बहिनीको पवित्र सम्बन्धलाई नै मैले घिनलाग्दो आरोप लगाएँ, यतिखेर मेरै श्रीमतीले मेरो ज्यान बचायो, मलाई पुनः जीवनदान दियो भनेर भुपेन्द्र भने आँखाभरि आँसु बनाउँदै रोइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तर भुपेन्द्रको बोली भने आवाज भने निस्किएको छैन र हिन्डुल गर्न भने सक्ने भएको छैन। हो दर्शक पनि यतिखेर उतापट्टि गाउँबाट आफ्नो भूमिका छोरीको विवाह गरिदिने भनेर सपिङ गर्न सहर झरेकी बालकुमारीलाई भने ठुलो सबक र ठुलो झड्का दिएका छन् आफ्नै जेठी बुहारीले, यानि ठुलीको श्रीमतीले। तसर्थ गाउँबाट ल्याएको चामल र घिउ आफ्नो नातिको लागि भनेर झोलामा ल्याएर आफ्नो ठुली बुहारीले दिएको त्यो घिउ र चामलको झोलाको पोकाले नै बालकुमारी र भूमिकाको टाउकोमा माथि छतबाट हानिदिएको दृश्य हामीले देख्न सक्छौँ। यो 2-4 माना घिउ र 2-4 माना चामल ल्याएर आफ्नो सारा विवाहको खर्च उठाउन हामीलाई लाउला भनेर तिमीहरू नै लिएर जाऊ यो चामल र घिउ र यो विवाहको खर्च सर्च पनि हामी गर्दिन भनेर माथिबाट झोलकले टाउकोमा हानेर बालकुमारी र भूमिकालाई भने त्यस घरबाट निकालिदिएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यसरी यति धेरै माया गर्ने भुन्टीको साथ अब भुपेन्द्रले पाउला या नपाउला त्यो भने पक्कै पनि पछि हामीले थाहा पाउने नै छौँ। त्यतिखेर भने भुपेन्द्रको होस आए पनि भुपेन्द्रको बोली फुटेको छैन भने हिन्डुल गर्न पनि सक्ने भएको छैन। यो कुराहरू भने उता यतिखेर बालकुमारी र भूमिकालाई भने थाहा भइसकेको छ भने उता गाउँमा भूमिकाको बुवालाई भने थाहा छैन। हो दर्शक पनि यसरी भुन्टी सिरियलमा भने यतिखेर भुपेन्द्रलाई सुकुमाया यानि कि भुन्टीको मितिनी सुकुमाया आएर सबक सिकाउँछन् होला भनेर सबै दर्शक श्रोताहरूले बुझिरहनु भएको थियो। त भने आफ्नै दाइ भाउजूले यतिखेर सबक सिकाएकोमा सबैजना खुसी भएको देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भने आफ्नो दाइ भाउजूले सबक सिकाउँदै गर्दा भुपेन्द्रकै गर्लफ्रेन्डको बुवाले गुन्डा ल्याएर राम धुलाई गरेर मर्यो भनेर नालीमा फालिदिएको दृश्य देखेपछि आज भुपेन्द्रले भुन्टीप्रति गरेको व्यवहारहरूको यतिखेर फैसला भएको छ र यतिखेर भुपेन्द्रले मजाले सजाय पाएको छ भनेर सबै दर्शक महानुभावहरू भने खुसी भएको हामीले पक्कै पनि महसुस गरेका छौँ। हो दर्शकबिन, तर यतिखेर भुन्टी भने खुसी छैनन्, किनभने जे जस्तो भए पनि आफ्नै श्रीमान हो, यसैको सिन्दुर र पोते लाएर मैले बसिरहेको छु, उहाँलाई केही पनि हुनु हुँदैन भनेर आफ्नो शरीरमा भएको रगत दिँदै आफ्नो श्रीमान भुपेन्द्रलाई पुनः जीवनदान दिएकी छिन् भुन्टीले। तसर्थ यतिखेर गहभरि आँसु बनाएर मलाई चक्कर लागेको छ भन्दा पनि आफ्नो हातबाट आफ्नो शरीरबाट रगत निकालेर आफ्नो श्रीमानलाई चढाइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शक पनि यतिखेर टोकले र भुन्टीको आमा बुवा भने गाडी चढेर गाउँतर्फ लागिसकेका छन् भने पूर्णिमा र टोकलेको सम्बन्धमा पनि राम्रो भएको छ। हो दर्शक यतिखेर पूर्णिमाले सबै कसमहरू खाँदै आफ्नो श्रीमानलाई बाँचुन्जेलसम्मको लागि सबै कुरामा साथ दिने र आफ्नो श्रीमानले भनेको कुराहरू सबै मान्ने शर्तमा यतिखेर टोकले र पूर्णिमा भने एक भएका छन् भने उता पूर्णिमा र उतापट्टि पूर्णिमाको बुवा र कान्छी आमाले पनि ज्वाइँ र छोरी पूर्णिमा र टोकलेलाई घरमा बोलाएको दृश्य हामीले देख्न सकिन्थ्यो भने यतिखेर छोरी ज्वाइँको लागि भनेर मिठो मिठो परिकार बनाउनको लागि पूर्णिमाको बुवा र कान्छी आमा भने भान्सातिर लागि दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, अब के होला त? भुपेन्द्रको आवाज पुनः फिर्ता आउला या भुपेन्द्रले आफ्नो खुट्टाले पहिले जस्तै हिन्डोल गर्न सक्लान् या सक्दैनन् होला त? के होला दर्शकबिन, त्यो भने पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी सिरियलमा हेर्न पाउने नै छौँ। यतिन्जेलसम्मको लागि तपाईहरुलाई भुन्टी सिरियल कस्तो लाग्छ? मन परेमा यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामी सँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईहरूको माझमा सधैँ लिएर आउनेछौँ भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।